यो हेर्नुहोस्, यो तीर्थ एउटा देवी देवताको हो अवतार। यो केदारनाथको स्वरूप, यो केदारनाथ अहिले यस्तो बनाएको छ केदारनाथलाई। ल गाइस, यो सब तीर्थयात्रा गर्न आएका मान्छेहरू यहाँ। यसको शिरमा डाँफे बनाएको छ, हेर्नुहोस् है, यो डाँफे बनाएको छ यहाँ, यसलाई हेर्नुहोस्। त्यसपछि सबैलाई हेरौँ। यता पनि एउटा डाँफे बनाइएको छ।
पिगी हो त्यो पिगी हो। मैती छ मासाले ल एनसिएलको छ ने।
केदारनाथ अपडेट जुस पहिलाभन्दा अहिले राम्रो बन्यो क्या केदारनाथ नि।
नमस्ते दाइ, नमस्ते सबै।
यो अपडेटमा हो हामी पुग्ने होइन। ल महेन्द्रजी भन्नुहोस्, तपाईँ कहाँ जाँदै हुनुहुन्छ अहिले?
म अहिले यो हाम्रो देउताको परम्परागत इतिहासलाई पाना पल्टाएर हेर्दाखेरि होइन, त्यो हाम्रो बुदबुदी भन्ने ठाउँ छ, त्यसलाई के भन्छ, तीर्थको स्थल भन्छ।
तीर्थको स्थल।
जहाँ जुन स्थानमा गएर जुन स्थानमा नुहाई धुवाई गरेर, यसको मतलब देउता पुस्नु अगाडि सतर्कता अपनाएर सरसफाइलाई ध्यान दिएर देउतालाई सम्हालेर ल्याउनु हाम्रो कर्तव्य हो। जुन कर्तव्य त्यही ठाउँमा हुन्छ, त्यसलाई बुदबुदी भन्छ।
ल त्यहाँ गएर पनि हामी एकछिन तपाईँको अपडेट लग्ने नै छौँ होइन।
हजुर हजुर।
यसरी यो भाइहरू यहाँ हाम्रो सम्पूर्ण मान्छेहरू हिँडिरहेको देख्नुभएको छ तपाईँले होइन। ल अरू केही भन्न चाहनुहुन्छ अहिलेको लागि महेन्द्रजी?
अहिलेको लागि त खास कुरो के हो भन्दाखेरि हामी युवा भएर यो हाम्रो इतिहासमा बुढा धोल्दाहरू मात्रै हिँड्थे होइन, अहिले 2 वर्ष भयो युवाहरूले गरिरहेछन्, यो काम जमाइरहेका छन्। त्यसैले जुन यो ठुलो ठुलो देउता मुही आइरहेछ नि, त्यस्तो हामी जस्ता युवाहरूले आउनुपर्छ। किनकि हामी अल्छी गर्दैनौँ, सरसफाइ गर्छौँ। देउतालाई हामीले सफाइ गऱ्यौँ भने हामीले देउताले हामीले सफाइ दिन्छन्।